दाने ग्यासों जिन दागे जिनसो गेबे सनाम डोला बेन्जर साङ्गे डोबर शो ओमे चोगी इन्गे पोटाङ नाङ दुसुम साङ्गे गुन्गे ngो नि राङसेम चोगु ngosum denze tsawe lame shala so wan de nga ye zu gen ben chen ben ma la la yang si ba song we su den nyingbo denpa bela da da wa bema norbu shala so wan de gangda chochu tongye jiden ngande she longma gyuwa gangsung da dendere denpe chogi chanbem gi sembar denpa tanda dere she she nama arya damba lai gedan lu dan nu jin Drupam dada me nyanam dan rowa kunje daje chi zambar tamche kedo daje choden do sem jen namje samba dan loye jida jida chejong domo teba yin chöngi kolo gordo sol. Lasso tashi delek सबैजनालाई। अनि अब आज
So Tashi Delek
हाम्रो विषय रहेको छ शरण गमनको बारेमा है, शरण गमन ए बोधिचित्तको बारेमा। अब शरण गमन र बोधिचित्त चाहिँ के हो त भन्दाखेरि हाम्रो बौद्ध धर्म मार्गीहरूको लागि चाहिँ जग, ल ल ल है, जग हो। अनि अब तपाईँहरूको जग बलियो भएन भने तपाईँहरूको अब जुनसुकै साधना गरे तापनि है, चाहे त्यो एकदम वज्रयानको महाशान्तिको होइन, अब छग्या छेम्बो झोपा छेम्बो भन्छ नि त, महामुद्रा, अनि त्यसै गरेर अब जति पनि गम्भीर साधना गरे तापनि तपाईँहरूको जग बोधिचित्त र अनि शरण गमन भएन भने चाहिँ अनि के भन्छ आइस, बरफको जगमा चाहिँ घर बिल्डिङ उठाएको जस्तो हो कि। जग चाहिँ आइस भयो भने, जग चाहिँ बरफ भयो भने माथि बिल्डिङ जति उठायो भने त्यो बिल्डिङ चाहिँ के हुन्छ, स्थिर हुँदैन, एकदम छिट्टै अनि भत्केर जान्छ नि त। त्यही कारण जग चाहिँ सबैभन्दा जग बलियो हुनुको लागि अब हामी बौद्ध धर्मको मार्गीहरूको लागि चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ अनि शरण गमन बोधिचित्त। अब पहिलो त बुद्धिस्ट हुनुको लागि चाहिँ शरण गमन चाहियो, त्यसको बारेमा अस्ति मैले सबै व्याख्या गरिसकेको छु। अब बुद्धिस्टभित्र पनि अनि अब महायान र थेरावाद भन्छ नि त होइन, अनि हामी चाहिँ महायान हो भन्छ नि त। अब महायान त केले छुट्याउने त भन्दाखेरि अनि हाम्रो शास्त्रहरूमा थेक्चेन थेगमेन सेम्के खे भन्छ है। महायान र अनि हिनयान चाहिँ केले छुट्याउँछ त भन्दाखेरि बोधिचित्तले छुट्याउँछ अरे। बोधिचित्तले बोधिचित्त भएकोलाई चाहिँ के भन्छ अनि महायान भन्छ है। महायान भनेको अब ठुलो मन भन्ने कुरा हो। त्यसमा नि अब सातवटा विशेषताहरू राख्छ है। अब मेहनत ठुलो, मन ठुलो होइन, झोरवा छेम्बो, प्रयोग ठुलो, यस्ता खालको चाहिँ सातवटा विशेषताहरू राख्छ है। अनि त्यो मध्ये अनि महायान अनिवार्य महायान भइसकेपछि हुनुपर्ने हाम्रो चित्तमा हुनुपर्ने सङ्कल्प हुनुपर्ने आशय चाहिँ के हो त भन्दाखेरि बोधिचित्तको आशय। बोधिचित्तको आशय चाहिँ फेरि एकदम शक्तिशाली पनि हो है। तपाईँको पुण्यहरू सबैलाई वृद्धि गराउनेदेखि लिएर बोधिचित्तको आशय मात्रै तपाईँको चित्तमा भयो भने चाहिँ अनि अब जस्तै हाम्रो आचार्य शान्ति देवाले चेन्जुक बोधिसत्व चर्या अवतारभित्र के भन्नुभएको छ भन्दाखेरि झाङचुक सेम्के ग्युर्ना केचे कि खोरवा चन्द्र नेबे न्यामथा नम होइन देशक नाम के सेसे जोजा जितन लामी चेबर छाङजे ग्युर्स मिङदेन गिर्बे फेन भनेर अब नाम र हाम्रो काम चेन्ज भएको चाहिँ परिवर्तन भएको फल अनुशंसा भनेर चाहिँ त्यसरी व्याख्या गरेको छ। अब त्यसको अर्थ के हो त भन्दाखेरि हाम्रो मनमा बोधिचित्तको सङ्कल्प सोच चाहिँ एक क्षण मात्रै प्रकट भए तापनि के भन्छ उत्पाद भयो भने चाहिँ होइन हाम्रो नामदेखि हाम्रो काम सबै परिवर्तन हुन्छ। सबैले हामीलाई चाहिँ के भन्छ बुद्धहरूको पुत्र, बोधिचित्त हुनेलाई चाहिँ हामीले जिन पुत्र भन्छ नि त। सबैले हामीलाई चाहिँ बुद्धहरूको पुत्र भनेर चाहिँ प्रशंसा गर्छ कि देशै नाम के अनि जिग्दैन लामे चेपा छाङजी ग्यु यो संसारमा भएको जति पनि होइन मानिस देवी देवताहरूले पनि हामीलाई चाहिँ अनि ढोक्न चाहिँ योग्य हुन्छ अरे, त्यस्तो खालको चाहिँ फल पाउँछ अरे। त्यस्तो खालको फल चाहिँ हामीले प्राप्त गर्न सकिन्छ। अनि त्यसै गरेर अब पटु रिम्पोछेले भन्नुभएको छ नि त, पटु रिम्पोछेले के भन्नुभएको छ भन्दाखेरि खोर्बे लाम्ने ताङपो ढोबेको है, खोर्बे लाम्ने ताङपो ढोबेको न्याङदे लामला ताङपो चुबेको खोर्दे निगे लामचोक मानोरवा नामदा चाङचु सेम के वर्षो भनेर उहाँले पनि प्रार्थना गर्नुभएको छ नि त। खोर्बे लम्ने ताङपो ढोबेको होस्।
बोधिचित्त चाहिँ के हो त भन्दाखेरि हामीलाई चाहिँ यो दुःखको ठाउँ, यो भवसागर भन्छ, खोरवा भन्छ, त्यहाँबाट हामी भागेर जानेको पहिलो ढोका पनि के हो? बोधिचित्त हो अरे। खोर्बे लम्ने ताम्बो टोबेको, न्याङदे लमला ताम्बो चुबेको र निर्वाणको ढोकामा पहिलो प्रवेश गर्ने ढोका पनि के हो? निर्वाणमा प्रवेश गर्ने पहिलो ढोका पनि के हो? बोधिचित्त हो अरे। है, खोर्दै नि कि लम्चो मानुर्वास, संसारबाट हामी मुक्त हुने र निर्वाणमा पुग्नेको मेन ढोका त्यो चाहिँ के हो त भन्दाखेरि अनि लम्चोको मानुर्वा भनेको चाहिँ उत्तम मार्ग है, नझुक्याउने मार्ग। त्यो मार्ग चाहिँ के हो त भन्दाखेरि नमताक चाहन्छु सेम विशुद्ध बोधिचित्त हो। त्यो बोधिचित्त चाहिँ अनि हाम्रो मनमा उत्पत्ति होस् भनेर चाहिँ त्यसरी सङ्कल्प, त्यसरी चाहिँ अब पटु रिम्पोछेले त्यसरी प्रार्थना गर्नुभएको छ है। त्यसकारण बोधिचित्त चाहिँ एकदम महत्त्वपूर्ण हो। अनि बोधिचित्त, अब बोधिचित्त भनेको के हो त भन्दाखेरि अनि माया र दया करुणाले रसिएको मनलाई चाहिँ आशय, माया करुणाको आशय, त्यो मनमा उत्पन्न भएको माया करुणालाई चाहिँ हामीले अब बोधिचित्त भनिन्छ नि होइन। कस्तो खालको माया करुणा त भन्दाखेरि अनि संसारको सबै प्राणीहरूलाई चाहिँ अनि यो दुःखको सागरबाट उद्धार गरेर चाहिँ अनि बुद्धको क्षेत्रमा स्थापित गर्ने सोच विचार, त्यसको लागि नै तपाईँको अब जीवनको दिनचर्याहरूदेखि लिएर जे जस्तो पुण्य आर्जन गर्छ, जस्तो साधना गरिन्छ, त्यो सबै अनि अरूको लागि समर्पित हुने, अरूको लागि चाहिँ, अरूको लागि भनेर त्यस्तो खालको आशय लिएर चाहिँ अनि अब पुण्यको कामहरू साधनाहरू गर्ने त्यो आशयलाई चाहिँ अनि बोधिचित्त उत्पाद, बोधिचित्त अनि झाङचुप सेम भनेर चाहिँ अब छ्यो भाषाबाट झाङचुप सेम भन्छ। झाङचुप भनेको के हो? बोधि, सेम भनेको चित्त। अनि त्यसलाई सेम के पनि भनिन्छ। सेम के, सेम भनेको मन हो, के भनेको उत्पात हुनु, मन उत्पात गराउनु, मनमा चाहिँ अनि माया करुणा उत्पात गराउनु, त्यसलाई चाहिँ सेम के। अब यहाँ म तपाईँहरूलाई चित्रहरूद्वारा देखाउने छु। हो यहाँ है। अब मूल गरेर हाम्रो मनमा त्यस्तो खालको करुणा, प्राणीहरूप्रति प्रतिको करुणा चाहिँ अनि कसरी विकास गर्ने त है? अब हात त्यतिकै त त्यो करुणा त मनमा आउँदैन, उत्पन्न हुँदैन। त्यसको लागि विकास गर्नको लागि चाहिँ हामीले सुरुमा अनि के भन्छ हो, यसरी प्राणीहरूको चाहिँ अनि दुःखलाई चाहिँ हामीले स्मरण गर्नुपर्छ सुरुमा है। यहाँ दिक्पा चिया मिजा गेवा फुजुम सोबर चे जा भनेको छ नि त, कुनै प्रकारको चाहिँ अनि अकुशल पाप नगर्नु। अब संसारमा हेऱ्यो भने दुःखै दुःख छ, प्राणीहरूको दुःखलाई चाहिँ हामीले के भन्छ हेरेर चाहिँ हामीले चाहिँ के गर्नुपर्छ? करुणाको विकास गर्नुपर्छ हाम्रो मनमा है। यहाँ नेचो यो सुगाले चाहिँ अनि किराहरू खाइरहेको, यो पनि अब किराहरूको अब यो अब एक अर्काले खाने दुःख छ नि, पशुलोकमा जन्म लिने होइन, ठुलोले सानोले खाने खालको दुःखहरू छ नि त। यो संसारमा जहाँ जन्म लिए पनि दुःख छ नि त होइन। त्यही कारण आवारी आवारी भन्ने गुरुले के भन्नुभएको छ? सेमचेन थाम्जे देवादान देवेक्यु दान देवर चाहिँ सम्पूर्ण प्राणीहरूलाई चाहिँ सुख र सुखको हेतु चाहिँ सधैँ हेतुले सधैँ युक्त होस् भन्ने खालको त्यस्तो कामना गर्ने। अनि त्यसै गरेर थुजे चाहिँ मासु अनि यो याकले चाहिँ मलाई नखाऊ भनेर भनेछ नि त। त्यस्तो खालको अब यो प्राणीहरूको दुःखहरू हेरेर चाहिँ हाम्रो मनमा बोधिचित्तको सङ्कल्प उत्पाद गर्न सकिन्छ है। यो चाहिँ अब मनमा बोधिचित्त कसरी ल्याउने भन्ने कुरा हो। अब यहाँ अब बोधिचित्त भनेको चाहिँ के हो त भन्दाखेरि यहाँ ङाक्छुङ गुरुको चाहिँ खेम्बो ङाक्छुङको चाहिँ सेन्टीभित्र है, उहाँको सेन्टी भनेको चाहिँ उहाँले अब नोट गरेर राखेको, त्यो भित्र चाहिँ के भनिएको छ भन्दाखेरि त्यहाँबाट चाहिँ यो उतारेको है। दग राङ्गी द्वेन मेबर सेमजेन थाम्जे दुङ्गल घुटे नि दाङ ठल दे थान्ने लाम मेनेबा जोबे साङ्गेको गोबाङ थोपर जास। म अब त्यो बोधिचित्तको आशय चाहिँ कस्तो हो त भन्दाखेरि म आफ्नो लागि नभएर सेमजेन थाम्जे सबै प्राणीहरू दुङ्गल दुःख घुटे दुःखको हेतु र दुःखको फल दुटैबाट चाहिँ अनि वियोग भएर थाङ्गीलाई मिल्ने भनेको चाहिँ दुईवटा अन्तमा नअड्किने हो, त्यस्तो खालको अनि सम्यक सम्बुद्धिको स्थानमा चाहिँ स्थान चाहिँ प्राप्त गरोस् हो, प्राप्त गरून् भन्ने खालको आशय, त्यस्तो खालको बृहत आशय भन्ने छ नि त। सम्भग्या छ संसारको सम्पूर्ण प्राणीहरू चाहिँ दुःख र दुःखको कारणबाट मुक्त भएर चाहिँ अनि सम्यक सम्बुद्धिको क्षेत्रमा चाहिँ पुग्न सकोस्, प्राप्त गरून् भन्ने खालको यस्तो खालको बृहत आशयलाई चाहिँ के हो त भन्दाखेरि झान्जु सेम्जी कोलोङ बोधिचित्तको आशय हो अरे है। को हल्ला गरिरहेछ?
हो, त्यस्तो खालको आशय चाहिँ के हो त भन्दाखेरि बोधिचित्तको आशय हो है। अनि दे ग्युला केवाला मार्से ठिन सो घोम गोबा मातो लामे ज्ञान दी तर नामके खग्याप सो सेर दोदो लोमे ज्ञान सम दोन्दो चेने निके मिक सिङ सिङ जेने आवारी सेर्ने निके तोङहोप केवाला निङबो चियाम मेबा दादा दुगी लालोब हिङकुल जेबा सुग्याङ ग्युला योन्देन ताची सम्बा साङ्बो रे मेबा तेन्डा चुङ्यन चेबे ताङबो राङ्गे आमा खेमोला मार्से ठिन ठिन सो सम गोसुङ। अब यो यस्तो खालको बोधिचित्त चाहिँ अब गुरुले तपाईँहरूलाई निर्देश गरेर हैन, यस्तो हो बोधिचित्त, यसरी सङ्कल्प यसरी मनमा उत्पन्न गर्नुपर्छ यस्तो भनेर अब गुरुले पनि तपाईँहरूलाई यसरी भनेर र तपाईँहरू पनि ओहो होला भनेर संसारको सबै प्राणीहरूलाई स्मरण गर्ने होइन, बोधिचित्तको आशय अब मनभित्रबाट निस्किन उत्पात नभए पनि होइन भएको जस्तो गरेर आँखा पनि सिमसिम होइन, आँखा चिम गरेर त्यस्तो अब बोधिचित्तको आशय उत्पन्न गराउन खोज्ने जस्तो, त्यसरी चाहिँ हाम्रो मनमा बोधिचित्तको आशय चाहिँ उत्पन्न हुँदैन अरे प्र्याक्टिकली रूपमा। व्यवहारमा चाहिँ त्यस्तो खालको बोधिचित्त चाहिँ हाम्रो मनमा उत्पन्न हुने एकदमै गाह्रो छ र है। भनेपछि नि लामे ज्ञान गुरुले पनि संसारको आकाश व्याप्त रूपले संसारको सबै प्राणीहरूको अब दुःखलाई स्मरण गरेर बोधिचित्तको सङ्कल्प गर्नुपर्छ होइन, करुणाको भावना गर्नुपर्छ, दया करुणा दयाको भावना गर्नुपर्छ भन्नु त भन्नुहुन्छ, तर त्यो अनुसार गुरुले निर्देश गरेकोले मात्रै पनि होइन हाम्रो मनमा बोधिचित्त उत्पन्न हुन्छ भन्ने चाहिँ एकदम गाह्रो हो रे त्यो। अब पहिला जुनमा धेरै पुण्य भयो, अब यसमा बानी राखेको छ भने त अर्कै कुरा हो, तर तपाईँ हामी जस्तो अनि सांसारिक मान्छे पृथकजनहरूलाई चाहिँ यस्तो खालको आशय उत्पन्न हुने एकदम गाह्रो। अब कसरी चाहिँ त्यो आशयलाई उत्पन्न गर्नलाई हामीले चाहिँ कसरी चाहिँ अब सुरुवात कसरी गर्ने त भन्दाखेरि होइन अहिलेको आफ्नो आमा होइन, अब हाम्रो मनमा तपाईँ हाम्रो मनमा राम्रो मन त उत्पन्न हुन गाह्रो छ भनेपछि अब यस्तो खालको सबै प्राणीहरूको लागि सोच्ने खालको बोधिचित्तको आशय त एकदम गाह्रो हो नि। अब त्यस्तो खालको आशय चाहिँ कसरी उत्पन्न गराउने त भन्दाखेरि होइन अहिले आफ्नो बुढी आमाहरूलाई हेरेर है, मार्से ठिनटेन भनेपछि नि आमालाई आमा भनेर चिन्ने, आमाको गुण कृपाहरूलाई स्मरण गर्ने हो, यसरी चाहिँ होइन हाम्रो मनमा बोधिचित्त चाहिँ उत्पन्न गराउन सकिन्छ अरे है। सुरुवात कहाँबाट गर्ने भन्दाखेरि अहिले साक्षात् हाम्रो आफ्नै आँखाले देखिरहेको आमाहरूलाई, उमेर गएको होइन, कपाल फुलेको, अनुहारमा अब चौरी पनि परेको हुन्छ नि, शरीरको अवस्था कमजोर भएको, यो आमाहरूलाई चाहिँ लक्षित गरेर चाहिँ यो आमाहरूद्वारा आमालाई आमा भन्ने चिन्ने, आमाले हामीलाई गरेको गुण कृपाहरूलाई सम्झिने हो। त्यस्तो गरेर चाहिँ हाम्रो मनमा चाहिँ अब आमाप्रतिको सुरुमा आफ्नो आमाप्रतिको होइन माया दया करुणा बोधिचित्त चाहिँ त्यसरी उत्पन्न गराउन सकिन्छ भन्नुभएको छ है। यो चाहिँ अब ढुचेन पेमा दिदुल भावा थुजे छेम्बु गुरुले चाहिँ भन्नुभएको शब्दहरू केरिम लाला तेम्बा थोपा त योन्ने याल्का चुङरी ग्यात गे ताते छुकी चावा जम्दा निङजे खेला जम्दा निङजे मेनेसम निङजे जोना शासन नुमावेस केरिम लाला तेम्बा थोपा। अब हामीले के भन्छ उत्पत्ति क्रमको बेलामा चाहिँ अब हामीले वज्रयानको साधना गर्दाखेरि उत्पत्ति क्रमको बेलामा चाहिँ अनि अब त्यो हामीले भावना गर्ने देवगणहरूप्रति चाहिँ अनि हाम्रो के भन्छ आलम्बन चाहिँ स्त्री हुनुको लागि स्थिरता प्राप्त गर्नुको लागि हो र अनि हाम्रो ज्ञानको हाँगाहरू अलिकति वृद्धि हुनुको लागि मूल चाहिने चाहिँ के हो त छुकी चावा जम्दा निङजे धर्महरूको मूल जरा जस्तो चाहिँ के हो, धर्म जति साधना गरेर हामीले चाहिने जरा जस्तो चाहिँ के हो भन्दाखेरि अनि करुणा र दया हो है। जम्दा निङजे के होला जम्दा निङजे मिन्स तिम्रो मनमा त्यस्तो खालको करुणा र दया छ कि छैन? यदि तिम्रो मनमा त्यस्तो खालको करुणा र दया छ भने कसरी चाहिँ मासु खान सक्यो भन्ने कुराहरू चाहिँ हो यसरी वाचन गर्नुभएको छ है। महाराज अब अघि भन्यो नि त, अब यस्तो खालको बोधिचित्तको सङ्कल्प चाहिँ कहाँबाट सुरु गर्नुपर्छ भन्दाखेरि अनि आफ्नो आमाबाट है, आफ्नो आमाबाट चाहिँ अनि सुरु गर्नुपर्छ भन्नुभयो नि त है। अब त्यसको अनुसार अब हामीले आमाबाट कसरी सुरु गर्ने त भन्दाखेरि यहाँ हेर्नु त, पहिला आमा भनेर चिन्नुपर्छ र हामीले आमा चाहिँ को हो भन्ने कुरा हामीले चिन्नुपर्छ है। अब ढुचेन पेमा दिदुल गुरुले भन्नुभएको शब्द हो, कल्पा पादो मेबे घोङरोल ने खान्याम जिग्देन दुम्बो माल्युपा दगी आमा मायुर चिग्यामे नुहो थुङवा तोङसुम छो नान्याम खासे मेदो कोन्चो पाङबो सास। अब कसरी चाहिँ बोधिचित्तको सङ्कल्प सुरु गर्ने? अब हामीले सुरुमा त आफ्नो आमाबाट सुरु गर्यौँ। अब त्यसपछि बृहत आकाश व्याप्त संसारको सबै प्राणीहरूप्रति चाहिँ हाम्रो करुणा चाहिँ विकास गर्नु पर्यो। हो, त्यसको लागि चाहिँ के कसरी हामीले गर्ने त भन्दाखेरि यहाँ पेमा दुदु गुरुले भन्नुभएको छ कल्पा पादो मे गराउनु। अब हामीले कतिपटक यो संसारमा जुनी लियो भनेर अनि मापन गर्दाखेरि चाहिँ असङ्ख्य कल्पभन्दा अगाडि, असङ्ख्य कल्प पदमेको अथवा असङ्ख्य कल्पहरूको अगाडि खान्याम जिग्दैन दुम्बा मालब यो त्रिलोक, यो सातवटा जति पनि अब यो द्वीपहरू छ, यो संसारहरू छ, आकाश रूपी यो संसारहरूमा चाहिँ हामी यति धेरै जुनी लिइसकेको छ कि, यति धेरै जुनी लिएको छ कि
भर्खर गुड भएछ ल। नु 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 आँखा चुम गर बेला।
यस्तो खालको
मम्मी अहिले खेर अहिले नु नु गर।
तपाईँहरूले म्युटमा राख्नु न, म्युटमा खोइ त म्युट अन गरेको गरेको गर्छ, फेरि डिस्टर्ब गरेको गरेको छ बिचमा हो है। अब हाम्रो शास्त्रहरूमा व्याख्या गरे अनुसार चाहिँ हामीले यति धेरै जुनी लिइसक्यो कि, यति धेरै जुनी लिइसक्यो कि प्रत्येक प्राणीले चाहिँ एक न एक जुनीमा हाम्रो आमाको गुण, आमाको कृपा गरेको छ कि आमा गरेको छ हामीलाई। कुनै पनि यस्तो खालको प्राणी, कुनै पनि प्राणी बाँकी छैन कि हाम्रो आमा नगरेको। त्यति पटक चाहिँ हामीले जुनी लिइसक्यो अरे कि। त्यही कारण कल्प पक्दो मेबे गराउनास है, अनगिन्ती असङ्ख्य होइन, मापन गरेर गर्न नसकिने त्यस्तो कल्प अगाडि चाहिँ, अगाडिबाट घौरोल्ने त्यहाँ अगाडिबाट चाहिँ खान्याम जिग्दैन दुम्बा मालबो यो संसार जति पनि आकाश रूपी संसारहरू छ, सातवटा संसार छ, त्यो सबै संसारहरूमा चाहिँ अन्दाकी आमा माग्यो चिग्यामे मेरो आमा नगरेको प्राणी चाहिँ कोही पनि छैन अरे क्या। किरा फट्याङ्ग्रा कुकुर बिरालो झिङ्गा होइन, जति पनि हामीले यो देख्ने प्राणीहरू छन् तिनीहरू सबै आमा नगरेको एउटा पनि प्राणी बाँकी छैन अरे। नोहो थुङ्वा तोङसुङ छोदा न्याम्स, यो तिन लोक, यो पृथ्वीमा भएको जति पनि पानीको तलाउहरू छन् नि हो, हामीले जुनी लिएर कतिपटक कतिवटा चाहिँ कति चाहिँ दुध खायो भन्दाखेरि यो संसारको सबै पानी, यो तिन लोकको सबै पानीहरू जति चाहिँ अनि हामीले त्यति धेरै दुध चाहिँ खाइसक्यो अरे, यति पटक जुनी लिइसक्यो अरे। खासै मेदो कन्चो पाउनुपर्छ, मैले यतिको मुखले मात्रै भनेको होइन, म त्रिरत्न साझी राखेर भन्छु भनेर गुरुले भन्नुभएको छ नि त होइन। त्यहाँदेखि यहाँ देखाउनु भएको छ नि त। अब एउटा चराले पनि आफ्नो बालबच्चाले कति दुःख गरेर हुर्काउँछ नि त, त्यसै गरेर यो अब मृगहरूले पनि आफ्नो बच्चालाई हुर्काउँछ। अब सबै प्राणीहरू कति, अब आमाले चाहिँ आफ्नो बच्चालाई कतिको अब माया हुन्छ, कसरी चाहिँ गुण गरेको हुन्छ यहाँ हेर्नु है। अब यो एउटा भैँसीले भयो होइन, त्यसै गरेर यो बाँदरले भयो, अनि आफ्नो आमा हेर्नु न है, आमाले अब तपाईँ आफ्नो आँखाले खुद देखेको अनुभव गर्न सक्ने चाहिँ हामी आफ्नै आमा है। आमाले चाहिँ कसरी हामीलाई चाहिँ अब जन्म दिएको हुन्छ, कति दुःख गरेको हुन्छ हामीलाई हुर्काउन, पालन पोषण गर्नको लागि होइन। यहाँ भन्नुभएको छ नि त, सेचिक फेन्गु क्याङबे टिन्चेङ्गे माला भन्नुभएको छ नि। एक जुनीमा जति सक्छ हामीलाई चाहिँ फाइदा गरेर, हामीलाई चाहिँ हित गरेर, हामीलाई चाहिँ पालन पोषण गरेको कृपालु आमालाई ढिलेन सोध्यो नाम्चे पेमो ला टेन्दोस् ङेन्जिक दामी यो भए यो ला खोर्ने खोल्नेन छुला सेम्दे चिचिर मिन्दोस्। यस्तो कृपा गरेको आमालाई होइन, अनि आमाले कृपा गरेको आमाले पनि उहाँको गुण चाहिँ नबुझेर हामीले चाहिँ हावामा उडाइदिने होइन। ङेन्जिक दामी यो भए यो ला खोर्ने। एक दिन आमाले हामीले रिस गरेर अलिकति, अब रिस भन्दैन, अब हुन त मनमा त करुणा हुन्छ नि त, अब हामी नबिग्रोस् भनेर, नराम्रो बाटोमा नलागोस् भनेर अलिकति हामीले चाहिँ गाली गरेको जस्तो गर्छौँ, तर त्यो सानो कुरामा चाहिँ हामी मनमा लिएर चाहिँ खोलेन छोला सेम्दी चिचेर मिन्दोस्, हामीले बदला लिने, आमालाई चाहिँ नराम्रो सोच्ने, त्यस्तो खालको नराम्रो सोच किन त्याग्दैन भन्नुभएको छ है। हो, मागेन याङसर टोका दोक्थो फुलसिङ माई ग्युतो जेमे थाङछेन ला दालयाङ सोकी सुङजम लुबे आमा दे ग्यामो बुइ काङथेल चिउर खुर्बा निकोङसम्स। मागेन याङसर टोका दोक्थो फुलसिङ, आमा चाहिँ पहाडाबाट खस्दाखेरि हामीले चाहिँ हुन्छ नि, कति केसहरूमा हुन्छ नि, कतिवटा घटनाहरूमा आफ्ना बच्चा बचाउनलाई आमा पहाडबाट खस्दाखेरि बच्चालाई चाहिँ फालिदिन्छ नि त बाहिर। जस्तै गाडी एक्सिडेन्ट हुँदाखेरि कति केसमा छ नि त, आमा चाहिँ गाडीसँग खस्दाखेरि आफ्नो बच्चाले झ्यालबाट फुत्त फालिदिएको छ नि त। किन भन्दा म मरे पनि बच्चा चाहिँ बाँचोस् भन्ने सोच विचार हो नि त आमाको, त्यस्तो माया हुन्छ आमाको चाहिँ है। माया गिदो जेमेन थाङचेन ला दल्याङ, अनि उसको अब भेटहरू होइन, अब आन्द्रा बुढीहरू भालुवाको त्यसमा लछाटेर हिँडे तापनि सोक्यो सुङजमले आमा त गेमे, तर त्यो आमाले कसरी आफ्नो बच्चालाई बचाउँछ भन्दाखेरि आफ्नो शिरमा राखेर बच्चालाई आफ्नो शिरको टुप्पोमा राखेर आफ्नो ज्यानलाई बाजी राखेर त्यसरी चाहिँ आमाले आफ्नो बच्चालाई बचाउँछ। त्यो हामी मात्रै होइन, सम्पूर्ण प्राणीहरूको चाहिँ आमाहरू त्यस्तो हो है। तपाईँहरूले अब जनावरको फिल्मतिर पनि देख्छ नि, अब चराहरू पनि उसको बच्चा मार्न आएन, उसले आमाले पनि आफ्नो प्राण दिएर बचाउँछ नि त होइन। त्यसै गरेर यिनीहरू भयो, अब तपाईँहरूले देखिरहेको छ नि बाँदरहरू भयो, यो जनावरहरू अब बाघहरूले खान आयो भने आफ्नो प्राण दिएर आफ्नो बच्चाले बचाउँछन्। त्यस्तो खालको चाहिँ कृपा हुन्छ आमाको कृपा है।
त्यस्तो कृपालाई हामीले स्मरण गरेर चाहिँ के गर्नुपर्छ भन्दाखेरि आमाको गुणलाई सम्झिनुपर्छ अरे। सबभन्दा पहिलो आफ्नै आमाबाट सुरु गर्नुपर्छ। हो, आफ्नै आमाबाट चाहिँ सुरु गर्नुपर्छ है। अब आमाबाट सुरु गर्नुको लागि त सुरुमा हामीले के गर्नुपर्छ, आमाको गुणलाई सम्झिनुपर्छ नि, ढिन ढ्याम्बा भन्छ त्यसलाई। अब सुरु त गर्ने, कसरी सुरु गर्ने भन्दाखेरि आमाको गुणहरूले सम्झिनु पऱ्यो नि हामीले। मनमा करुणा र मायाको विकास गर्नको लागि, करुणा र दयाको विकास गर्नको लागि चाहिँ होइन सुरुमा आमाको गुण सम्झिनुपर्छ र हामीले। यो चाहिँ अब हामीले बोधिचित्तको कसरी मनमा चाहिँ बोधिचित्त उत्पाद गर्ने भन्ने विषयलाई चाहिँ लिएर चाहिँ यहाँ गुरुहरूले पहिलाको अब विद्वान गुरु अनि सिद्ध गुरुहरूले दिनुभएको उदाहरणहरू है। अब कसरी आमाको गुण सम्झिने भन्दाखेरि लुई के ठिन, आमाले चाहिँ आफ्नो हाम्रो शरीरलाई चाहिँ के हो, आफ्नो शरीरलाई चाहिँ बनाउनु भएको कृपा आमाको पेटमा बन्यो नि त, हाम्रो शरीर यहाँ बनेको छ नि त होइन। बिस्तारै आमाले अब आफ्नो 9 महिना कोखमा कसरी दुःख गरेर राखेको हुन्छ है। लुई के भेटिन, आफ्नो शरीरलाई चाहिँ जन्म दिएको कृपा, एउटा यो कृपा हामीले सम्झिनुपर्छ। दोस्रोमा शोक जिम्बे ठिन भन्नुभएको छ, हाम्रो प्राण दिएको कृपा है। हामीलाई चाहिँ प्राण दिएर पनि बचाउँछ नि, आफ्नो बच्चालाई प्राण दिन्छ नि त आमाले, शोक जिम्बे ठिन, यो दोस्रो कृपा। अब तेस्रो कृपामा चाहिँ जिग्दैन तेम्बे ठिन, हामीलाई यो संसार देखाएको कृपा छ आमाको है। हेर्नु न, हातमा सानोबाट हामीलाई हातमा समातेर डोराएर हिँड्न नसक्दाखेरि हुन्छ नि, कसरी चाहिँ अब हाम्रो आमाले चाहिँ हामीलाई चाहिँ यो संसार देखाएको हुन्छ, बाबु यो त्यो त्यो नानी यस्तो त्यस्तो भनेर चाहिँ हामीलाई संसार देखाउँछ होइन। त्यो पनि कृपा छ बुवा आमालाई। त्यसै गरेर अब यो चाहिँ तपाईँ अब खानेकुराहरू पालन पोषणहरू अब सानैबाट होइन, आफू नखाए आफू नलाई, बुढा आफू फाटेको लाउँछ, आफ्नो बालबच्चालाई राम्रो लुगा दिन्छ नि त। बुढा आफू बासी सडेको, अब सडेको खाने खाए पनि, खानेकुरा बासी खाए पनि बच्चालाई ताजा दिन्छ नि त। कसरी हुन्छ बच्चालाई चाहिँ होइन बचाउने, बच्चाले चाहिँ त्यस्तो सोच हुन्छ नि आमाहरूको होइन। त्यही कारण हो यो देशी जिग्दैन कि छोड्ने टिनटेम, यो चाहिँ लौकिकको हिसाबले पनि यो चार प्रकारको गुणहरू चाहिँ सम्झिनुपर्छ आमाको है। अब हामीलाई यो शरीर जन्म दिएको कृपा, हामीलाई प्राण दिएको कृपा, हामीलाई यो संसार देखाएको कृपा, हामीले चाहिँ खानेकुराहरू विभिन्न खानेकुराहरू खुवाएर पालन पोषण गरेको कृपा, यो चाहिँ अब लौकिकको हिसाबले, यो सांसारिक हिसाबले पनि यो चार प्रकारको ढिन भनेको चाहिँ कृपाहरू हामीले चाहिँ स्मरण गर्नुपर्छ, यो चार प्रकारको कृपाहरू है। यो चाहिँ अब सांसारिक हिसाबमा हामीले गर्नुपर्ने, सम्झिनु, स्मरण गर्नुपर्ने कृपा हो है। सांसारिक हिसाबले पनि हैन सम्झिनुपर्ने कृपाहरू। अब हामीले धर्मको हिसाबले पनि यो गुणलाई हामीले स्मरण गर्नुपर्छ है। कसरी त भन्दाखेरि यहाँ देखाएको छ चित्रमा, तपाईँहरू हेर्नुहोला है। मिलो रुम्बोछे दिया मा ठिमोछे के चान्चु टुबे थुन्गे सेगो नेमल सो मा सेमजेङ के छर। अब हामीले अघि भन्यो नि त, सुरुमा आफ्नो आमाबाट सुरु गर्यो नि त, अब बिस्तारै त्यो माया करुणाको भावना चाहिँ हामीले वृद्धि गर्दै लानुपर्छ नि। अब कसरी वृद्धि गर्ने भन्दाखेरि मिलु रुम्बोछे दिया मा ढिन्मोछे के, अब यो हाम्रो रत्नरूपी मानव चोला भन्छ नि त, यो हाम्रो यो मानव चोला एकदम पवित्र हो नि त, रत्नरूपी मानव चोला। यो चोला पनि कसले दिएको? कृपालु आमाले दिनुभएको हो भनेर सम्झिनुपर्छ। त्यस्तो खालको चाहिँ भावना हुनुपर्छ हाम्रो मनमा है। अनि झाँचो डुबे थुन्जेन सेगो नेमल सोगा मा सेमजेङ्गे छ। अब हामीले बुद्धत्व प्राप्तिको लागि यदि तपाईँ चाहिँ अब म धर्म गर्न जान्छु होइन, म गुम्बामा जान्छु, अध्ययन गर्छु, म राम्रोसँग चाहिँ अब के भन्छ बोधिको मार्गमा जान्छु, म चाहिँ बुद्धत्व प्राप्ति गर्न चाहन्छु, गुम्बामा गएर चाहिँ बुद्ध धर्मको अध्ययन गर्छु, अभ्यास गर्छु, साधना गर्छु भनेर तपाईँले यस्तो इच्छा गरे तापनि त्यो इच्छा पनि आफ्नो आमाले पुरा गरिदिन्छ नि त होइन। अब तपाईँले खानेकुरा अब त्यसमा चाहिने हुन्छ नि, अनुकूल कुराहरू हुन्छ नि, अब खानेकुराहरू, लुगाहरू होइन, अनि अब ठाउँहरू, त्यो सबै आमाले व्यवस्था गर्छन् हाम्रो आमाले। त्यही कारण धर्मको हिसाबले पनि आमाहरू एकदम कृपालुहरू। तपाईँलाई याद छ नि त होइन, सानो बेलामा आमाहरूले हामीलाई चाहिँ म गुम्बामा जान्छु भन्दाखेरि पनि सबै आमाहरूले व्यवस्था गर्छ नि त होइन। हो, जस्तै म फलानु ठाउँमा धर्म गर्न जान्छु भन्दा आमाले पठाउँछ नि त, सब सम्पूर्ण कुराहरू व्यवस्था गरेर खर्चदेखि लिएर लुगा लत्ता कपडादेखि लिएर।
धर्मको हिसाबमा पनि, धर्मको क्षेत्रबाट हेर्दाखेरि पनि आमा चाहिँ एकदम कृपालु हो अरे। अनि अर्को हिसाबले चाहिँ अनि हाम्रो सुरुमा हाम्रो यो चित्त, बोधिचित्त उत्पाद गर्नको लागि पनि सुरुमा कहाँबाट गर्नुपर्छ? यो प्राणीहरूबाट गर्नुपर्ने। प्राणी नै भएन भने हामी कोबाट चाहिँ बोधिचित्तको उत्पाद गर्ने त, होइन? ताङपो चान्चु छोदु सेम के सा याङ मा सेम चाहिँ मेना के बे थप मे। अब आमा रूपी यो प्राणीहरू अघि भन्यो नि त, यो संसारको कुनै पनि प्राणी चाहिँ बाँकी छैन कि हाम्रो आमा नगरेको। त्यही कारण अहिले जुन हाम्रो अहिले वर्तमानको आमाले हामीलाई चाहिँ कृपा गरेको छ, त्यस्तै संसारको सबै प्राणीहरूले एक न एक जुनीमा हामीलाई चाहिँ त्यसरी पालन पोषण, अघि चारवटा गुणको कुरा गरेँ त्यो गुण लगाएको छ अरे। त्यही कारण अनि सम्पूर्ण प्राणीहरू चाहिँ हाम्रो आमा रूपी हो। त्यही कारण अनि सुरुमा हाम्रो बोधिचित्त उत्पाद गर्दाखेरि पनि अनि आफ्नो आमाबाट सुरु गरेर चाहिँ अनि आकाश व्याप्त संसारको सबै प्राणीहरू पनि हाम्रो आमा हो नि त। त्यो आमाहरूलाई हामीले चाहिँ गुण तिर्नु पऱ्यो नि त। त्यसको लागि भए पनि अनि यो सम्पूर्ण प्राणीहरू दुःखमा छोडेर, आफ्नो आमाहरू सबै दुःखमा छोडेर आफू चाहिँ कसरी सुखमा जाने भएन नि हो। त्यही कारण चाहिँ अनि सुरुमा आफ्नो बोधिचित्तको सङ्कल्प उत्पन्न गर्नको लागि पनि अनि आमा रूपी यो प्राणीहरू चाहिन्छ। त्यही कारण बोधिचित्तको सङ्कल्प उत्पन्न गर्नको लागि पनि यो प्राणीहरू, आमा रूपी प्राणीहरू सबै कृपालु हो रे। हो, अब यहाँ तेस्रोमा सेम केसा दाङ ग्याल्सिकी चोपाला लबे युल मेना थर जो ngomबर जोबर साङ्गे बाया मेबे छुगी छोने ठिन टेम्बाइन्स। अब भन्न खोजेको के भन्दा बर्दु ग्याल्सिकी सुरुमा अब यहाँ अब बर्दु ग्याल्सिकी चोपा ग्यासो ताबुला लब लब लब्सा याङ मा सेमजे मेना लबे युल मेस। अब बिचको अब हामीले सुरुमा बोधिचित्त उत्पाद त गर्यौँ, तर बोधिचित्त उत्पाद गरेर मात्रै हुँदैन, हामीले चाहिँ के गर्नु पर्यो, बोधिचित्तको चाहिँ उत्पाद गरिसकेपछि बोधिसत्वको आचरण त्यो हामीले 6 परिमिताको साधना गर्नु पर्यो नि त, होइन? दान परिमिता, शील पारमिता, अनि शान्ति पारमिता, होइन, वीर्य पारमिता, अनि त्यसै गरेर ध्यान पारमिता, प्रज्ञा पारमिता, यो 6वटा पारमिता साधना गर्नको लागि पनि अनि यो आमा रूपी प्राणीहरू नभई हुँदैन अरे। त्यही कारण उहाँहरू पनि त्यसको लागि पनि एकदम कृपालु हो अरे है, उहाँले दान गर्नुभएको छ नि त, होइन? र अन्तमा गएर सेम केसा ग्याल्सिके चोपाल्लाबे युल मेना थर सेम ngomबर जोबे साङ्गे भयो। अब यसरी सुरुमा बोधिचित्त हाम्रो मनमा उत्पाद गर्नको लागि पनि अब आमा रूपी प्राणीहरू चाहिने रहेछ है। बिचमा आफूले बोधिसत्वको चर्या साधना गर्नको लागि पनि आमा रूपी प्राणीहरू चाहिने, र अन्त्यमा गएर बुद्धको क्षेत्रमा पुग्नको लागि पनि अनि आमा रूपी प्राणीहरूको चाहिँ आवश्यक छ हो। त्यही कारण चाहिँ अनि सेम केसा क्यासेकी चोबल्लाबे युल मेना बोधिचित्त उत्पाद गर्नको लागि पनि र बोधिचित्तको चाहिँ चर्या गर्नको लागि पनि र अन्तमा गएर बुद्धत्व प्राप्ति गर्नको लागि पनि अनि यो प्राणीहरू नभई हुँदैन रे। त्यसकारण यो चाहिँ अनि धर्मको हिसाबले, धर्मको क्षेत्रबाट चाहिँ हामीले अनि यो संसारको सबै प्राणीहरूको कृपा गुणलाई चाहिँ, आमा रूपी प्राणीहरूको गुण चाहिँ हामीले बुझ्नुपर्छ रे। त्यही कारण अब यो भयो कृपाको हिसाबले है। एउटा धर्मको हिसाबले पनि कृपा छ भने अनि त्यसको हिसाब पनि के भन्छ लौकिक हिसाबमा पनि बुवा आमाको चाहिँ एकदम कृपा, आमाको चाहिँ एकदम कृपा हुन्छ है। अब त्यसपछि अब कृपा गुण हामीले बुझिसकेपछि अब हामीले के गर्नुपर्छ भन्दाखेरि चार ब्रह्मास्वरको चाहिँ साधना गर्नु पऱ्यो है। चार ब्रह्मास्वर भन्छ नि त। अब हामीले जहिले पनि अगाडि पाठ गर्दाखेरि सेमचेन थामचेन देवादन देदे ग्युदान देम्बर ग्युचे दुङ्गा दुङ्गा ग्युदान डबर ग्युचे भनेर पाठ गर्छ नि त। अब त्यसको त्यसले चाहिँ के जनाउँछ भन्दाखेरि त्यसले चाहिँ अनि चार ब्रह्मास्वरको अनि सङ्कल्पहरू त्यसमा चाहिँ जनाउँछ, चार ब्रह्मास्वरको है। अब चार ब्रह्मास्वरमा पहिला यहाँ सुरुमा के देखाउँछ, तान्योम भन्नुभएको छ, समानता, तान्योम न्यरिङ मेवा भन्छ नि त। अब हामीले मेरो यो मेरो मान्छे हो भनेर अत्याधिक राम्रो गर्ने जस्तो होइन, उसको लागि चाहिँ हामीले प्रार्थना गरिदिने, उहाँलाई चाहिँ उद्धार गरिदिने जस्तो होइन। यो चाहिँ मेरो मान्छे होइन भने उसलाई चाहिँ अब संसारमा दुःख पाए नै पाओस्, यो भावसागरमा दुःख पाए नै पाओस् भन्ने खालको त्यस्तो खालको सङ्कल्प गर्नु हुँदैन। बोधिचित्तमा चाहिँ कस्तो हुन्छ, सम्पूर्ण प्राणीलाई बराबर रूपमा चाहिँ हेर्नुपर्छ अरे। उदाहरण राखेको छ नि, उदाहरण राख्यो भने पेट टाङसोङको ठुन के भत्ता पुस है। ऋषिहरूले चाहिँ अनि पाहुनाहरूलाई यस्तो कुराहरू बाँड्दाखेरि, फलफुलहरू जे जे बाँड्दाखेरि पनि उहाँहरूले चाहिँ पक्षपात गर्दैन, यो ठुलो यो सानो भन्ने हेर्दैन, सबैले बराबर बाँडेको छ नि हो। त्यसरी त्यस्तो खालको बोधिचित्त हुनुपर्छ नि। र यो मेरो दुश्मन हो, यसलाई चाहिँ म उद्धार गर्दिनँ, उसको लागि चाहिँ म पुण्य गर्दिनँ होइन, यो मेरो आफन्त हो, यसको लागि म पुण्य गर्छु भन्ने खालको चाहिँ त्यस्तो खालको सोच विचार हुनु हुँदैन। सबैले बराबर। यहाँ हेर्नु नि त, यो कसैले मारिरहेको छ, कसैले होइन, चेङ्गामा पहिलाको जुनीमा हुन त अब हाम्रो जुनी कुन बेला के भएर जन्मिन्छ निश्चित छैन, त्यही कारण सबैले बराबरी रूपमा हेर्नुपर्छ नि। आफन्त मेरो नजिकको मान्छे भनेर धेरै करुणा गर्ने, अरू मान्छे भनेर चाहिँ उसलाई चाहिँ हेप्ने, पक्षपात गर्ने, त्यो गर्नु हुँदैन भन्छ नि त। एकपटक भिक्षु कात्यायना चाहिँ घुमिरहेको बेलामा चाहिँ अनि एउटा दृश्य देख्नुभएछ नि त। अनि उहाँले के भन्नुभएको छ त्यतिखेर, फासा सासी माला देख लेङ्गेन पाओ लेङ्गेन टाओ पाङला खेर अनि खोर्वे छुला गेमोन्ट हो भनेर सुनाउनु भएछ। उहाँले के भन्नुभयो भन्दाखेरि त्यो कात्यायनाको चाहिँ, भिक्षु कात्यायनाको चाहिँ चित्तमा चाहिँ उहाँको चाहिँ अभिज्ञा थियो नि त, पूर्व जुनी थाहा पाउनु छैन। अनि पूर्व जुनी उहाँको ज्ञानद्वारा हेर्दाखेरि चाहिँ अनि त्यो जस आमाले दुध खुवाइरहेको बच्चा चाहिँ अनि पूर्व जुनीमा चाहिँ त्यही केटीको चाहिँ दुश्मन रहेछ, उसलाई मार्ने दुश्मन है। अनि त्यहाँबाट उनीहरूले चाहिँ अब एउटा जनावर चाहिँ मारेर खाएछ नि, सुँगुर हो। अब सुँगुर भयो भने एउटा प्राणी मारेर खाएछ, मारेर खाइरहेको बेलामा चाहिँ त्यो प्राणी मरेको प्राणी चाहिँ को रहेछ हेर्दाखेरि चाहिँ अनि उसको बुवा रहेछ, यो केटीको बुवा रहेछ। अनि त्यहाँबाट एउटा कुकुर, बुढी एउटा कुकुर चाहिँ अब हड्डी पाउँछ किन यहाँ हेर्न आएर कि, अनि त्यो कुकुरलाई चाहिँ लट्ठीले हिर्काएर खेद्दैछ अरे। त्यो कुकुर चाहिँ को रहेछ हेर्दाखेरि चाहिँ पहिला जुनीमा यो केटीको चाहिँ आमा रहेछ कि, अनि यो बच्चा चाहिँ उसको दुश्मन रहेछ। त्यही कारण को चाहिँ के भएर जन्मिन्छ भन्ने कुरा चाहिँ निश्चित छैन है। त्यही कारण सबैलाई बराबरी रूपमा हेर्नुपर्छ है। छेङ्गामा अब यो जुनी भयो भने सबैले बराबर, अब यो दुश्मन भयो, यो अब आफ्नो नजिकको मान्छे हो भने दुइटैले बराबर रूपमा हेरेर उहाँहरूको लागि चाहिँ बोधिचित्तको सङ्कल्प गर्ने, आँसु झर्नेसम्म हो, त्यसरी बोधिचित्तको सङ्कल्प गर्नुपर्छ भन्नुभयो है। अब यी छाङदाङ अब रिस र के हो असक्तमा नगएर रिस र आसक्त रहित खालको चाहिँ अनि समानता रूपमा चाहिँ अनि बोधिचित्तको सङ्कल्प गर्नुपर्छ। ठला सेताङ ताङ भनेर चाहिँ दुश्मनमा चाहिँ दुश्मनलाई चाहिँ रिस राख्नु हुँदैन, त्याग्नुपर्छ। ज्ञानलाई कादुङ आफ्नो आफन्तलाई चाहिँ एकदमै धेरै चाहिँ अब अट्याचमेन्ट गर्ने, आसक्त गर्ने, त्यो पनि त्याग्नुपर्छ। सेम्चेन थाम्चेनलाई न्यरिङ ताङ छाङदाङ सम्पूर्ण प्राणीहरूलाई है, न आफन्त न दुश्मन सबैलाई चाहिँ रिस राग होइन रहित अनि समानता हिसाबमा सबैले बराबरी रूपमा चाहिँ अनि पहिला एउटाबाट सुरु गरेर अनि आकाश व्याप्त रूपी प्राणीहरू सबैलाई चाहिँ अनि यसरी करुणाको भावना गर्नुपर्छ। यसलाई चाहिँ के भन्छ अब छेमे गोम्बा भन्छ नि, छेमे ब्रह्मास्वर। अब यो खालको सङ्कल्प हामीले गऱ्यो भने चाहिँ अनि एकदम यसको पुण्य चाहिँ अचिन्त्य छ। त्यही कारण यसलाई चाहिँ अनि छेमे भन्नुको कारण त्यो हो, छे मेपा भन्छ नि त, अचिन्त्य, त्यसलाई चाहिँ हामीले मापन गरेर गर्न नसकिने, यति भनेर वर्णन गरेर गर्न नसकिने, त्यस्तो खालको पुण्य चाहिँ हामीमा प्राप्त हुन्छ अरे। अब यो तान्योम छेमे भयो, तान्योम छेमे भनेको समानता सङ्कल्प है, बोधिचित्तको सङ्कल्प। अब झम्बा छेमे, अब हामीले पढ्छ नि जहिले पनि सेमजेन थामजेन देवा दान देवे ग्युदान देम्बर ग्युजेन पढ्छ नि त हो, त्यही कुराहरू यहाँ व्याख्या गर्दैछ है। यो चाहिँ अब निङ्चे छेमे हो, करुणा। अब दोस्रो ब्रह्मास्वर भन्नु करुणा। अब करुणा चाहिँ कस्तो, हाम्रो करुणा चाहिँ कस्तो भन्दाखेरि यहाँ अब हात नभएको छ यो आमा चाहिँ, दुइटै हात छैन उसको, उसको बच्चा चाहिँ खोलाले बगाएछ। पे लाग्दुम मा लाग्दुम कि बुछु खेरवा ताबु भन्ने छ नि त। अब उसलाई चाहिँ एकदम बचाउन मन छ नि छोराले, करुणा छ त उसको मनमा, तर के गर्नु, बचाउनै सक्दैन किन उसको हात छैन नि त। हो, त्यस्तो खालको चाहिँ करुणा हुनुपर्छ हाम्रो मनमा है। संसारको सबै प्राणीहरूको दुःखलाई देखेर हामीले यो दुःखबाट उद्धार गर्न पाए हुन्थ्यो भन्ने खालको सोच विचार त छ नि त हाम्रो मनमा, तर किन भन्दा हामीले सक्दैन, किन सक्दैन, हामी आफू स्वयं पनि अनि संसारमा दुःख पाइरहेको छ हो। त्यही कारण अब चाहिँ म जसरी पनि अब यो प्राणीहरूले यो दुःखबाट उद्धार गर्नको लागि चाहिँ म चाहिँ बुद्धत्व प्राप्ति गर्नुपर्ने रहेछ भन्ने खालको चाहिँ सङ्कल्प हुनुपर्छ है। हो त्यसरी अब यहाँ भन्नुभएको छ। अब निङ्जी यो चाहिँ करुणाको भावना गर्ने हो है, दुङ्गल कि यो अब यो रिस राग अज्ञानता यो छ नि त। रिस सर्प जस्तो रिस, चरा जस्तो असक्त र सुँगुर जस्तो अज्ञानता, यो तिनवटा चाहिँ दुःखको हेतु हो। यो तिनवटा, यही तिनवटा हेतुको कारणले हामी यो संसारमा छ लोकमा जन्म लिएर अचिन्त्य रूपमा हामी दुःख भइरहेको छ। कहिले मनुष्य लोक, कहिले अब देवलोक, कहिले असुरलोक, कहिले मनुष्यलोक, कहिले पशुलोक, कहिले प्रेतलोक, कहिले नरकलोक, त्यसमा जन्म लिन्छ हो। त्यही कारण यो संसार सम्पूर्ण प्राणीहरूलाई अनि हेरेर सुरुमा आफ्नो आमाबाट सुरु गरेर है, अनि संसारको सबै प्राणीहरूलाई चाहिँ हो यो दुःख, साँच्चैको दुःखहरू चाहिँ यो संसारमा जहाँ जन्मे पनि अब छलोको दुःखहरू हामीलाई थाहा छ नि त होइन। मनुष्यलोकमा जन्म वृद्ध रोग मरणको दुःख होइन, पशुलोकमा चाहिँ ठुलोले सानो खाने, मनुष्यलोकमा भएको पशुहरू पनि बाबा मानिसले सेवन गर्ने होइन, बारी बोकायो भने अब ढाडमा घाउ हुनेसम्म बारी बोकाउने होइन, कति अब पशुहरू बारी बोक्दा बोक्दै वीरबाट लडेकोहरू छ नि त, त्यही माथि यत्रो बारी बोक्यो भने हिर्काउने। अनि त्यसै गरेर चाहिँ अब प्रेतलोकमा जन्म लिने भोक प्यासको दुःख होइन, अनि असुरलोकमा ईर्ष्या डाहाको, देवलोकमा चलपतनको, नर्कलोकमा तातो चिसोको, जहाँ जन्म लिने दुःख छ नि यो सबै प्राणीहरू हो। यो दुःखबाट चाहिँ होइन मैले उद्धार गर्न पाए हुन्थ्यो भन्ने खालको सोच, यो दुःखहरूलाई स्मरण गरेर चाहिँ आँसु आउनेसम्म नम्बेलो सम्झे थम्जे धुङ्ग धुङ्ग युदान डबल चाहिँ अनि मनबाट चाहिँ कस्तो आशय बनाउनु हो, आशय बनाउने त भनेको संसारको सबै प्राणीहरू दुःख र दुःखको कारणबाट चाहिँ टाढा होस् भन्ने खालको सोच विचारले आँखाबाट आँसु ननिस्किन्जेलसम्म चाहिँ करुणाको भावना गर्ने हो। त्यो चाहिँ के हो? दोस्रो बोधिचित्तको सङ्कल्प। यो चाहिँ अनि निङ्जे सेमे भन्छ है, करुणाको करुणा ब्रह्मासुरको दोस्रो साधना। हामीले सेम्जेन थाम्जे देवादन देवी ग्युदन देम्बर ग्युचिक धुङ्गल धुङ्गल ग्युदन डबल ग्युचिक भन्छ नि, त्यो चाहिँ शब्दको यसको अर्थ चाहिँ यो वाचन मात्रै नगरिकन हामीले मनबाट चाहिँ त्यस्तो खालको सङ्कल्प पाउनुपर्छ नि, दुःख र दुःखको कारणबाट संसारको सबै प्राणीहरू मुक्त होस् भन्ने खालको। अनि कुन्किया लोङछेन रबजम गुरुले के भन्नुहुन्छ? देहा दगी फामा टेन्जेन दगी छिटो दिबे लेचे छाटा टेकुम सेचे लेगी नर केगा नाचे छुचेन ठुकर छिङ। अब त्यो पनि संसारको सबै प्राणीहरू, अब जुन जुन प्राणीहरू संसारमा अब नर्कलोक प्रेतलोक जहाँ जहाँ पशुलोक जहाँ जहाँ जन्म लिएर दुःख पाइरहेको छ, त्यो सबै मेरो आमाहरू हो, मेरो बुवा आमाहरू हो, पहिलाको जुनीमा होइन, कृपालु हो। दगी छिटो उनीहरू चाहिँ किन अब संसारमा दुःख पाइरहेको छ? आफ्नो लागि, आफ्नो बालबच्चाको लागि। अब हामी पहिला उसको छोरा भएर जन्मेको बेलामा हाम्रो लागि उसले पापको कामहरू गर्यो होला नि त। अहिले पनि गर्छ नि बुवा आमाहरूले आफ्नो बालबच्चा हुर्काउनुको लागि, पालन पोषणको लागि मजबुरी छ नि त होइन। कसैले अब मासु बेच्नुपर्ने, कसैले चाहिँ अब व्यवहार गर्दाखेरि अब झुट बोल्नुपर्ने होइन, अरूलाई ठग्नुपर्ने, त्यो किन भन्दा आफ्नो परिवारको लागि हो, आफ्नो बालबच्चाको लागि होइन। बालबच्चाको भविष्य राम्रो होस्, राम्रो खाना लाउन दिन सकोस् भन्ने सोच विचारले चाहिँ अब गरिरहेको हुन्छ नि त पापहरू, पापको कामहरू होइन, आफ्नो बुवा आमाहरू। त्यही पापको कारणले चाहिँ उनीहरू फेरि छलोकमा पशुलोक प्रेतलोकमा जन्म लिएर दुःख भोग्नुपर्छ अरे। त्यो सबै कारण के को लागि? आफ्नो बालबच्चाको लागि होइन, आफ्नो अब त्यही कारण अनि कुनै पनि यो संसारको सबै प्राणीहरू कुनै न कुनै जुनीमा चाहिँ अनि हाम्रो लागि उहाँहरूले यो दुःख गर्नुभएको छ, यो पाप गर्नुभएको छ। अहिले हामीले गर्दा हाम्रो लागि गरेको पापले चाहिँ त्यो पापको फल भोगेर चाहिँ अनि चिसो तातोको प्रेतलोकमा जन्म लिएर भोक प्यासको दुःखहरू होइन, प्राणीहरू पशुलोकमा एकअर्कालाई मार्ने त्यस्तो खालको कर्मको फलहरू भोगेर दुःख यातनाहरू भोगिरहेको छ। के कारण चाहिँ मानिस लोकमा जन्म लिएकोहरू पनि जन्म वृद्ध रोग मरणको दुःखहरू भोगिरहेको छ। दुङ्गल नाचो दुमे न्याम्रे था बिचरा यस्तो विभिन्न दुःखहरू भोगिरहेको, विभिन्न प्रकारको दुःखहरू भोगिरहेको प्राणीहरू मेरो बुवा आमाहरू बिचरा भनेर त्यसले थर्दो शिवे सेमेला। अनि उनीहरूलाई चाहिँ हाम्रो यो प्राणीहरूलाई चाहिँ अनि यो त्यो दुःखबाट मुक्त हुने खालको चाहिँ मन छैन, सोच विचार छैन, थाहा छैन उनीहरूलाई, त्यो बाटो थाहा छैन। याङदा लामदन घेबे उनीहरूलाई चाहिँ मार्गदर्शन गर्ने गुरुहरू छैन भनेर है। थामे खरो ख्यामा निङ्रे अनन्त यो भवसागरको दुःखमा अल्झिरहेको होइन, डुलिरहेको यो हाम्रो मेरो बुवा आमाहरू प्राणीहरू बिचरा दिँदा थौने यसबाट दोर्पदा यस्तोहरू देख्दाखेरि के त हामीले चाहिँ उनीहरूलाई त्यतिकै छोड्न सक्दो रहेछ भन्ने खालको होइन। आफ्नो बुवा आमाहरू यसो दुःख पाइरहेको, अघि मैले भनेको जस्तो आफ्नो बुवा आमा दुःख पाइरहेको आफू कसरी सुखमा बस्ने होइन। त्यही कारण यस्तो खालको करुणा चाहिँ हामीले सङ्कल्प गर्नुपर्छ। यसलाई चाहिँ होइन निङ्जे सेमे भन्छ है यहाँ। यो सबै बोधिचित्तको सङ्कल्प गर्ने तरिकाहरू है। अब हामीले जहिले पनि अब पाठहरू गर्दाखेरि सुरुमा साङ्ख्य छोदाङ पर्छ, त्यसपछि अनि सेम्जेन थम्जे देवादाङ भन्ने पाठ पर्छ नि हो। त्यसको अर्थ चाहिँ यो हो, यो भयो हो निङ्जे सेमे। अब त्यसपछि अनि अब झम्बा छेमे।
हो यो हो झम्पा भनेको चाहिँ अब दया, ब्रह्मस्वरको तेस्रो तेस्रो झम्पा छेमेस। अब झम्पा भनेको के हो त? दया हो। दया दया चाहिँ कस्तो चाहिन्छ भन्दा यहाँ उदाहरण राख्नुभएको छ नि त। जसरी जसरी यो चराले चाहिँ आफ्नो बच्चालाई चाहिँ दया गर्छ नि त, आफ्नो छोपेर राख्छ नि हरेक कुरामा, अब आफ्नो शरीरले छोपेर डाँगेर एकदम दया गर्छ नि त, हो त्यस्तो खालको चाहिन्छ अरे। अब यतिखेर चाहिँ दया गर्दाखेरि चाहिँ न्हेलेक जोबे साङ्गे गोफाङ देवा मन्तोलाई गोफाङ देवा हो। अब यो संसारको सबै प्राणीहरू यो सुखहरू प्राप्त गरे, यो सम्यक सम्बुद्धिको क्षेत्र बुद्धको क्षेत्रको सुखहरू प्राप्त गरे हुन्थ्यो भन्ने खालको प्राणीहरू सबैलाई चाहिँ सुखमा स्थापित गर्ने सोच। अब अघि करुणा भनेको चाहिँ संसारको सबै प्राणीहरू दुःखबाट उद्धार गर्ने सोच भयो। दया भनेको चाहिँ अनि संसारको सबै प्राणीहरू करुणामा चाहिँ स्थापित गर्ने सोच हो, के भन्छ सुखमा स्थापित गर्ने सोच, त्यसलाई चाहिँ दया भनिन्छ। चाहिँ देवे घिउ हो बिचरा यो सानो संसारको प्राणीहरू मैले चाहिँ बुद्धको क्षेत्रमा सुखावती भुवनमा चाहिँ स्थापित गर्न पाए हुन्थ्यो है। अन्तिममा पनि अनि एक कप जति चिया खाएको सुखमा पनि हामी चाहिन्छ नि जसलाई पनि होइन, हो त्यस्तो खालको। अनि सुखको कारणले युक्त होस्, सधैँ सुखमा रहिरहोस्, सुखबाट चाहिँ कहिले मुक्त दुःखमा पतन नहोस् भन्ने खालको त्यस्तो खालको चाहिँ मनमा सङ्कल्प उत्पन्न गराउने प्राणीहरूको दुःखलाई स्मरण गरेर त्यसलाई चाहिँ के हो झम्पा भन्छ है, दया। चन्जुगले आचार्य शान्ति देवाले चाहिँ बोधिसत्व चर्या अवतारभित्र मिकी सेमजेन तानाया ढाङ्से जाम्बी छुर्की तास, आँखाले प्राणीलाई हेर्ने बेलामा पनि कुनै पनि प्राणीलाई, चाहे त्यो मानिस होस्, चाहे त्यो पशु होस्, चाहे त्यो जुन प्राणी भयो भने आँखाले हेर्दाखेरि पनि एकदम इमान्दार हिसाबले, एकदम करुणाको के भन्छ दयाको हिसाबले हेर्नुपर्छ अरे क्या है। अनि मुखले पनि वचनले पनि त्यही दयाको वचनहरू बोल्ने होइन। अनि हातको अब हामीले गर्ने आचरणहरू पनि उसँग दयाको आचरणहरू गर्ने, मनबाट पनि शुद्ध मनले दयाको मनले चाहिँ हेर्नुपर्छ अरे प्राणीहरूलाई। नबेलो अब मनको आशय चाहिँ कस्तो चाहिन्छ यतिखेर भन्दाखेरि मिकबे युल देवा न देवे युदा मिदेमला मिकबेस, यो प्राणीहरू सुख नभएको र सुखको कारण नभएको त्यसलाई हेरेर चाहिँ अनि हाम्रो कामना चाहिँ के हुनुपर्छ भन्दाखेरि अनि यो सबै प्राणीहरू सुख र सुखको कारणबाट चाहिँ सुख र सुखको कारणले युक्त होस्, सधैँ सुखमा रहिरहोस्। सुख र सुखको हेतु भन्छ नि, सुख र सुखको हेतुबाट चाहिँ कहिले टाढा नहोस्, सुख र सुखको हेतु चाहिँ उनीहरूको मनमा रहिरहोस् भन्ने खालको कामना गर्ने, त्यसलाई चाहिँ अनि दया भनिन्छ झम्बा छेमे। अब त्यसपछि अनि गावा छेमे, गावा भनेको चाहिँ अब प्राणीहरू दुःख सुख भएको देखेर चाहिँ हामी खुसी हुने, त्यसलाई चाहिँ गावा छेमे भनिन्छ है। गावा छेमे यो होइन रहेछ। यो अक्षर सानो भएर नदेखिने रहेछ। यस अहिले म तपाईँलाई त्यो गर्छु। गावा छेमे, गावा भनेको चाहिँ जे होस् प्राणीहरूको सुख देखेर चाहिँ खुसी हुनु र त्यो सुखमा सधैँ रहिरहोस् भन्ने खालको एउटा सङ्कल्प हुन्छ नि, त्यो सुखमा चाहिँ सधैँ रहिरहोस्, त्यस्तो खालको सुखबाट चाहिँ कहिले पनि टाढा नहोस् भन्ने खालको सङ्कल्प, त्यसलाई चाहिँ अनि गावा छेमे, चार ब्रह्मास्वरहरूमध्ये अनि एक हो है, गावा छेमे भनिन्छ त्यसलाई। अब यहाँ छ है। अब यहाँ ऊँटको उदाहरण राखेको छ नि त गावा छेमेमा होइन।
अब यहाँ देख्न सकिन्छ तपाईँहरूले है। ऊँटले चाहिँ आफ्नो बच्चा हराएर पाउँदाखेरि चाहिँ एकदम खुसी हुन्छ, त्यस्तै खालको चाहिँ खुसी हुनुपर्छ हाम्रो मनमा चाहिँ। ऊँटले आफ्नो बच्चा हराएर फेरि भेटायो भने कति खुसी हुन्छ त। हो त्यस्तो देवे यो चान्चु सेम होइन, यहाँले प्राणीहरू चाहिँ सुखमा स्थापित गर्न पायो भने म कति खुसी हुन्थ्यो है। प्राणीहरूले सुख पाएको देखेर खुसी हुनु, त्यस्तो खालको चाहिँ सोच विचार। र प्राणीहरू सुख शान्ति भएकोलाई चाहिँ अवलोकन गरेर, अवलम्बन गरेर हामी खुसी हुनु। सेमिङ अल्सो शास्त्रमा के भनेछ, दे हामील दे सेमजेन दे नम्बा एमा टवा दिदा दगी देला गोबा मा गोबर राणा देला दगी नेबा र। यो अब संसारको सबै प्राणीहरू मैले एउटा एउटा गरेर सुखमा स्थापित गर्नु नपरेर आफै आफै सुख प्राप्त गरेको, त्यस्तोमा चाहिँ म एकदम खुसी छु है। त्यस्तो खालको सुखबाट चाहिँ अब कुनै पनि प्राणी तपाईँले सुख देख्यो भने, चाहे त्यो मानिस होस् चाहे त्यो पशु प्राणी होस्, सुखमा देख्यो भने चाहिँ यस्तो सुखमा रहिरहोस्, यो सुखबाट कहिले टाढा नहोस् भन्ने खालको सङ्कल्प है। सम्झे तम्झे दुङ्गल मेबे देवा दम्बा द मिडल युचिक भनेर हामीले प्रार्थना गर्छ नि त सुरु बिहानै होइन। हो, संसारको सबै प्राणीहरू दुःख रहित अनि सम्यक सुखबाट चाहिँ कहिल्यै टाढा नहोस्, त्यो सुखमा रहिरहोस् भन्ने खालको कामना। यो चाहिँ भयो अब चार ब्रह्मास्वर भन्छ हामीले होइन। यो चाहिँ अब यो सबै बोधिचित्तको सङ्कल्पहरू है, बोधिचित्तको सङ्कल्पहरू। अब मनको सङ्कल्पबाट, मनको बलबाट चाहिँ अनि फेरि तीन प्रकारको बोधिचित्तहरू राख्न मिल्छ यहाँ। मनको बलबाट यो तीन प्रकारको बोधिचित्तहरू अब विभाजन गरेर राखिएको छ यहाँ। अब यसमा यो पनि फेरि सोच हो, हाम्रो मनको सोच विचारबाट चाहिँ राखिएको तीन प्रकारको बोधिचित्तहरू। जस्तै यहाँ सबैभन्दा राम्रो चाहिँ गोठालो जस्तो बोधिचित्त अरे, अनि दोस्रो अब बिचको मध्यम चाहिँ अनि पानी चलाउने नाउ जस्तो, पानी डुङ्गा चलाउने नाउ जस्तो बोधिचित्त, र अन्तिमको पनि अनि राजा जस्तो बोधिचित्त भनेर उदाहरण राखिएको छ है। यस खालको बोधिचित्त हुनुपर्छ। अब सुरुमा गोठालो जस्तो बोधिचित्त किन भनेको भन्दाखेरि गोठालोले के गर्छ भन्दाखेरि अगाडि सबै पशु प्राणीहरू अगाडि पठाउँछ नि त, चाहे भालुको डर होस् चाहे बाघको डर होस्, जे डर भयो भने अगाडि चाहिँ सबै प्राणीहरू पठाएर लास्टमा मात्रै गोठालो जान्छ नि त होइन। हो त्यस्तै कस्तो सोच विचार भन्दाखेरि यो यस्तो खालको सङ्कल्प बोधिचित्त चाहिँ कस्तो भन्दाखेरि पहिला म यो संसारको सबै प्राणीहरू म बुद्धको क्षेत्रमा स्थापित गर्छु, यिनीहरू सबैलाई म बुद्धको ठाउँमा पुऱ्याउँछु, बुद्धको क्षेत्रमा पुऱ्याउँछु, सुखमा स्थापित गर्छु, परम सुखमा स्थापित गर्छु, अनि बल्ल म चाहिँ अनि अन्तिममा गएर म बुद्धत्व प्राप्ति हुन्छु भन्ने खालको आशय, त्यस्तो खालको बोधिचित्तलाई चाहिँ अनि के भन्छ गोठालो जस्तो बोधिचित्त भनिन्छ। त्यो चाहिँ उदाहरण राख्यो भने को जस्तो, मञ्जुश्री जस्तो अरे, जाम्बेयाङ जस्तो। मञ्जुश्री चाहिँ अहिले पनि बोधिचित्त बोधिसत्व हुनुहुन्छ नि उहाँ, उहाँले चाह्यो भने एक क्षणमा पनि उहाँ बुद्धत्व प्राप्ति गर्न सकिन्छ। तर किन भन्दाखेरि पहिला संसारको सबै प्राणीहरूलाई म बुद्धको क्षेत्रमा पुऱ्याउँछु अनि बल्ल म अनि बुद्धत्व प्राप्ति गर्छु भन्ने खालको आशय भयो नि उहाँको आशय। त्यही कारण उहाँको आशय चाहिँ के हो त भन्दाखेरि झिवो भनेको चाहिँ गोठालोहरू हुन्छ नि, त्यस्तो खालको बोधिचित्तको आशय। अब दोस्रो बोधिचित्तको आशय चाहिँ कस्तो भन्दाखेरि अब पानीको नाउ चलाउने, पानी जहाज चलाउने मान्छे जस्तो, पानी जहाज चलाउने मान्छेले के गर्छ, सँगै अब समुद्र तार्छ नि त, आफू र त्यो यात्रीहरू सँगै ताराउँछ नि त। हो त्यस्तै आफू र संसारको सबै प्राणीहरू सँगै यहाँ सँगै गइरहेको छ नि उहाँ होइन। अब उहाँले चाहिँ सबै प्राणीहरू अगाडि पठाएको छ बुद्धको क्षेत्रमा, यो चाहिँ गोठालो जस्तो बोधिचित्त भयो, सबै अगाडि पठाएको छ, उहाँ चाहिँ लास्टमा गइरहेको छ। उदाहरण राख्यो भने अब मञ्जुश्री जस्तो होइन। अब यो दोस्रो चाहिँ पानी जहाज चलाउने जस्तो भनेपछि अनि सँगै गइरहेको छन्, उहाँ पनि बिचमा छ, यहाँ पछाडि पनि छ, अगाडि पनि छ, सबै प्राणीहरूलाई चाहिँ म सँगै बुद्धको क्षेत्रमा जान्छु भनेर चाहिँ त्यो आशयले चाहिँ पुण्यको काम गर्ने, धर्म साधना गर्ने। त्यो चाहिँ उदाहरण राख्यो भने कस्तो भन्दाखेरि मैत्री बुद्ध जस्तो अरे, मैत्री बुद्धको बोधिचित्तको आशय चाहिँ यस्तो छ अरे। अनि अन्तिमको त्यो चाहिँ राजा जस्तो बोधिचित्त चाहिँ कस्तो भन्दाखेरि पहिला अब राजाले सबै पहिला मेरो हातमा लिन्छु अनि म बल्ल पहिला म शक्ति प्राप्त गर्छु अनि सबै मेरो अन्डरमा लाग्छु, सबैले उद्धार गर्छु भनेको जस्तो हो नि त।
अब राजा जस्तो बोधिचित्त चाहिँ यहाँ पहिला आफू माथि पुगेछ नि त, बुद्धको ठाउँमा पुगेर आफू बुद्ध भएर बल्ल अनि प्राणीहरूले उद्धार गरेको, उद्धार गर्दैछ नि त माथिबाट यहाँ प्राणीहरू चाहिँ यहाँ जाँदैछ नि त बुद्धको क्षेत्रमा हो यसरी हो। त्यही कारण हो त्यस्तो खालको बोधिचित्तको आशयहरू यो चाहिँ उदाहरणहरूद्वारा चाहिँ अनि आशयहरू राखेको, त्यस्तो खालको आशयहरू। अब सबैभन्दा उत्तम त सबै प्राणीहरू, तपाईँले जस्तो पुण्य सञ्चय गरे पनि पुण्य कमाए पनि सबै प्राणीहरू पहिला म बुद्धको क्षेत्रमा पुऱ्याउँछु अनि बल्ल म बुद्ध हुन्छु भन्ने आशय चाहिँ सबैभन्दा उत्तम हो। र मध्यम चाहिँ अनि म सँगै प्राणीहरू सबै सँगै बुद्धत्व प्राप्ति गर्छु भन्ने मध्यम भयो। र अन्तिमको निम्न चाहिँ अनि पहिला म बुद्ध हुन्छु अनि बल्ल प्राणीहरूलाई उद्धार गर्छु भन्ने सोच चाहिँ अब सबै बोधिचित्त नै हो, तर सोच चाहिँ अनि सबैभन्दा उत्तम, मध्यम र निम्न भनेर चाहिँ तीन प्रकारको सोचहरू छुट्याएको छ है। अब जुन सोच गरे पनि तपाईँहरूको इच्छा हो है। यो भयो। अब अझै पनि अब धेरै कुराहरू छ बाँकी होइन, आज समयको पाबन्दीले गर्दाखेरि त्यति सबै सुनाउन पाएन। जे होस् अब बोधिचित्त भनेको चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि अनि अहिले अब लगभग अलिअलि थाहा पाउनुभयो होला है। बोधिचित्त भनेको माया करुणाको भावना होइन, आफूभन्दा अरूलाई प्राथमिकता दिने। अब हामी महायान भइसकेपछि जहिले पनि मन राम्रो हुनुपर्छ, सबभन्दा ठुलो मनमा करुणा हुनुपर्छ भन्छ नि त। अब यहाँ एउटा तपाईँहरूलाई म एउटा कथा सुनाउँछु। यो चाहिँ अब पहिला तिब्बतमा घटेको सत्य घटना हो है। एक समयमा आमा र बच्चा चाहिँ एउटा गाउँ गइरहेको बेलामा खोलाले बगाएछ अरे दुइटैलाई, आमा र छोरीलाई। आमा र छोरीलाई दुइटै बच्चाले खोलाले बगाएपछि आमाको मनमा के सोच्यो भन्दाखेरि ओहो बिचरा म त अब मरै मऱ्यो होइन, मेरो छोरी चाहिँ नबगाइदियो हुन्थ्यो खोलाले सोचेर कि। अनि छोरीको मनमा के सोच्यो, ओ म त मरे पनि केही छैन, बरु मेरो आमालाई चाहिँ नबगाइदिए हुन्थ्यो भन्ने खालको सोच। अनि दुइटै बगाएर मऱ्यो नि। र त्यो अन्तिम समयमा उनीहरू दुइटैको मनमा चाहिँ राम्रो मन आयो नि त, माया करुणाको मन आयो नि त, माया करुणाको चाहिँ आशय जाग्यो नि त हो। त्यही आशयले गर्दाखेरि अनि त्यो आमा छोरी दुइटै मरेपछि अनि देवलोकमा जन्म भएको अरे त्यो पुण्यले। त्यस्तो हुन्छ मन राम्रो भनेको है। त्यही कारण अब आशय बोधिचित्त भन्ने त्यो आशय त्यही हो नि त। जस मनमा चाहिँ होइन माया करुणाको सङ्कल्प, माया करुणाको भावना, त्यसलाई चाहिँ अनि बोधिचित्त भन्छ। अब यो बोधिचित्त चाहिँ नभई हुँदैन हाम्रो त्यसमा। अब के हो, हामी महायान हो भनेर जति दाग लगाए पनि जति उफ्रे पनि मनमा त्यस्तो खालको बोधिचित्त भएन भने तपाईँ महायान होइन है। तपाईँले जति ठुलो संसारमा भएको सबैभन्दा शक्तिशाली मन्त्र जपे तापनि, बुद्धको जति ठुलो साधना गरे तापनि तपाईँको मनमा बोधिचित्त भएन भने चाहिँ तपाईँको साधना महायानको साधना हुँदैन, त्यो चाहिँ तैतिकको अबौद्धको साधना हुन्छ अरे है। र एक समयमा तिब्बतमा एउटा गुरु हुनुहुन्थ्यो गेसे त्योम्पा भन्ने, एकदम प्रचलित, एकदम अब प्रख्यात गुरु, अब एकदम विद्वान, एकदम प्रख्यात। अनि गेसे त्योम्पाको चरणमा चाहिँ तिनजना दाजुभाइ र अनि खाम्पा लुङबा भन्ने एउटा गुरुको चाहिँ चेला एउटा भिक्षु हुनुहुन्थ्यो। उहाँहरू चाहिँ दर्शन गर्न जानुभएछ। अनि दर्शन गर्न जाने बेलामा चाहिँ अनि अब गुरु त्योम्पाले के सोध्नुभयो त भन्दाखेरि पुतुवा कोङची जगिन दोष। आजकल गेसे पुतुवा अब गुरुहरू हुनुहुन्थ्यो नि, अर्को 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 गुरुहरू, उहाँको पनि चेलाहरू, अब गेसेहरू हुन्छ नि, आचार्य पास गरेको गेसेहरू हुनुहुन्थ्यो रहेछ। अनि उहाँले चाहिँ सोध्नुभएछ आजकल चाहिँ हाम्रो गेसे पुतुवा चाहिँ के गर्दैछ भनेर सोध्नुभएछ नि त। अनि उहाँहरूले के भन्यो भन्दा खोङकी घेदुन ग्याठा माम्बोला छुएसुङकी दास। उहाँले चाहिँ अब आजकल एकदम सय हजारौँ भिक्षुहरूलाई चाहिँ धर्मदेशना प्रवचन गर्दै बस्नुभएछ भनेर भन्नुभएछ। अनि गेसे त्योम्बाले त्यो गुरुले चाहिँ ओहो मसर छे यहाँ चाहिँ एकदम अचम्म हो, यो पनि एउटा राम्रो धर्मको काम हो भनेर भन्नुभएछ कि। अनि फेरि उहाँले के सोध्नुभयो, गेसे फुचुङवा खो चिचेगिन दास। अब आजकल गेसे फुचुङवा चाहिँ के गर्दै रहेछ भनेर सोध्नुभएछ कि। अनि उहाँहरूले के भन्नुभयो, राङसेङ्गी योजे माङबो त्यहाँसुम बासी सेन्सिन दा सुबे ngर्सिन सुङ। हो आजकल चाहिँ गेसे फुचुङवा त आफ्नो धन जजमानहरूले दिएको धनहरू सबै जम्मा गरेर गुम्बा बनाउने, मूर्ति बनाउने, छोर्तेन बनाउने, पुस्तकहरू चाहिँ निर्माण गर्ने, त्यस्तो खालको चाहिँ धर्मको कामहरू गर्दैछ भनेर ओहो यो पनि एकदमै आश्चर्य हो, एकदम राम्रो हो भन्नुपर्छ कि गेसे त्योम्बाले। अनि फेरि के सोध्नुभयो भन्दाखेरि गोम्बावाको चिजेगिन दास, गोम्बावा गेसे गोम्बावा चाहिँ के गर्दैछ आजकल भनेर सोध्नुभएछ कि। गोम्बा अब यस्तो यस्तो चेलाहरू, अब उहाँको चेलाहरूलाई नि त अनि आजकल गोम्बाबा चाहिँ के गर्दैछ भनेर सोध्नुभएछ। अनि उहाँले के भन्नुभयो, हो खोङ गोम्बा सिक जगिन्दा सुबे, उहाँ चाहिँ आजकल ध्यान मात्रै गरेर बस्नुहुन्छ भनेर भन्नुभएछ कि। भन्दाखेरि ओहो यो पनि एकदम आश्चर्य हो, यो पनि एकदम राम्रो हो भनेर भन्नुभएछ। र अन्तिममा त्यो गेसे तेम्बा गुरुले के सोध्नुभयो भन्दाखेरि खम्बा लुङबा खो चिज जगिन दास, खम्बा लुङबा चाहिँ के गर्दै हुनुहुन्छ भनेर सोध्नुभएछ कि। अनि उहाँहरूले के भन्नुभयो भनेदेखि खम्बा लुङबा खम्बा लुङबा चिज जगिन दा भनेर सोध्नुभएछ है। खम्बा लुङबा चाहिँ के गर्दैछ भनेर सोध्नुभएछ नि त। अनि उहाँहरूले के भन्नु भन्दाखेरि खम्बा लुङबा ठोखारे रुसुक उतुम्दे सुम्बा बासी जगिन दा सुबे। खम्बा लुङबा चाहिँ आजकल एक्लो बसेर टाउकोमा चाहिँ उहाँको सेन हुन्छ नि वस्त्र चाहिँ यसरी टाउको चाहिँ छोपेर अनि रुएर मात्रै बस्नुहुन्छ भनेर भन्नुभएछ कि खम्बा लुङबा चाहिँ। अनि त्यसपछि घेसी त्योमा चाहिँ के भन्नु, टोपी फुकाल्नु पऱ्यो उहाँले लगाएको टोपी फुकालेर अनि हातको बिचमा चाहिँ यस्तो के भन्छ दण्डवत गरेर चाहिँ धेरै आँसु झार्नु भयो अरे कि घेसे गुरुले त्योम्बाले चाहिँ। अनि के भन्नुभयो भने ओ सेन्दुङ यो एकदम अचम्मित हो, साँच्चैको धर्मको अभ्यास चाहिँ उहाँले गर्दै रहेछ भन्नुभयो अरे कि। साँच्चैको धर्म छ्यो भनेको चाहिँ उहाँले गर्दै रहेछ। अब उहाँको बारेमा धेरै गुणगान गर्ने धेरै कुराहरू छ है, तर अहिले म उहाँको बारेमा धेरै गुणगान गर्दाखेरि उहाँले चाहिँ अब रुचाउँदैन। अनि अब खम्बा लुङबा चाहिँ किन चाहिँ अब टाउकोमा यसरी शिरमा चाहिँ अब कपडाले बेरेर रुनुभएको त भन्दाखेरि अनि उहाँ चाहिँ संसार छ लोकमा भएको प्राणीहरूको दुःखलाई चाहिँ स्मरण गरेर चाहिँ त्यसरी सधैँ आँसु बगाएको हो। उहाँ चाहिँ करुणाको आँसु बगाएको यो छ लोकको प्राणीहरूको दुःखलाई स्मरण गरेर हो भनेर चाहिँ अनि त्यसरी गुरुले चाहिँ त्यसरी देशना गर्नुभएको रहेछ नि त। अब हेऱ्यो भने धर्म साधनामा सबभन्दा महत्त्वपूर्ण त करुणा रहेछ नि हामीले होइन। तपाईँले ध्यान गरे पनि माने जपे पनि गुम्बा बनाए पनि जे छोड्दैन बनायो भने अन्तिममा गएर त करुणा भएन भने चाहिँ अनि बुद्धको प्रवेशद्वार खोल्दैन भनेछ नि त होइन। हो, अघि नै मैले भने नि त, खोर्बे लमले थाङ्पो टेबेको होस्, यो संसारको दुःखबाट पहिलो निस्किने, पहिलो उम्किने, पहिलो उद्धार हुने ढोका पनि करुणा हो है। त्यसै गरेर न्याङदे लमला थाङ्पो जुबेको बोधिको मार्गमा पहिले प्रवेश गर्ने ढोका पनि के हो? करुणा हो है। त्यही कारण दुःखबाट निस्किने ठाउँ पनि पहिलो ठाउँ पनि करुणा हो र निर्वाणमा हामी पुग्ने ढोका पनि करुणा हो। त्यही कारण यस्तो खालको करुणा चाहिँ हामीले सबै मनमा राख्नुपर्छ। अहिले उहाँले यो गेसेले खम्बा लुङबा भनौँ न, गेसे खम्बा लुङबाले अनि मनन गर्नुभएको जस्तै है, जहिले पनि हामीले चाहिँ अब तपाईँले चाहे त्यो ठुलो साधन सानो होस्, जे साधना गर्दाखेरि पनि माने जप्दाखेरि एउटा बत्ती बाल्दाखेरि हुन्छ नि, एउटा कोडा गर्दाखेरि पुण्यको काम ठुलो सानो साधना जे गर्दा पनि सुरुमा अनि यो छलोको प्राणीहरूको दुःखलाई सम्झेर हो यो संसारको सबै प्राणीहरू चाहिँ दुःखबाट मुक्त होस्, त्यसको लागि नै मैले यो पुण्य गर्दैछु। सम्पूर्ण प्राणीहरू चाहिँ अनि यो भवसागर छलोको दुःखबाट मुक्त भएर चाहिँ बुद्धको क्षेत्रमा पुगोस्। अघि भन्यो नि के भन्छ झ्याम्बा गोम्बोको ए के भन्छ झ्याम्बियाङ मञ्जुश्रीको जस्तो सङ्कल्प, बोधिचित्तको सङ्कल्प हो, त्यस्तो गोठालोको जस्तो बोधिचित्तको सङ्कल्प पहिला सबै प्राणीहरूले चाहिँ मैले गरेको पुण्यले चाहिँ माथि पुगोस्, त्यसपछि बल्ल म चाहिँ अनि संसारको दुःखबाट उद्धार हुन्छु भन्ने खालको त्यस्तो खालको सङ्कल्प चाहिँ एकदम महत्त्वपूर्ण रहेछ नि त होइन। हो, अनि हाम्रो पाप शुद्ध हुनुको लागि पनि अनि सबैभन्दा ठुलो करुणा हो। तपाईँको मनमा करुणाको विकास भयो भने अनि पाप पनि शुद्ध हुन्छ। अब त्यो त अब यो शास्त्रको कुराहरू भयो। अब हामी आफैले हेरे पनि अब तपाईँको मनमा करुणा भयो भने घरमा सुख शान्ति आउँछ नि त। शान्तिको कुरामा तपाईँ झगडा गर्नुहुन्न, सबैलाई माया दया गर्नुहुन्छ, घरमा सुख शान्ति आउँछ, टोल छिमेकीमा सुख शान्ति आउँछ। तपाईँको मनमा जति माया करुणाको विकास भयो त्यति नै तपाईँको रिस राग ईर्ष्या डाह सबै कम हुँदै जान्छ नि त। अनि त्यो तपाईँको मनमा जति करुणाको विकास भयो त्यति नै तपाईँको स्वास्थ्य पनि राम्रो हुन्छ होइन, शरीरको तत्त्वहरू शुद्धिकरण हुन्छ। त्यो अब अहिलेको विज्ञानले पनि भन्छ नि त, शरीरको तत्त्व जति मनमा करुणा, माया करुणा पोजिटिभको विकास भयो त्यति नै तपाईँको शरीरको तत्त्वहरू पनि शुद्ध भएर जान्छ। शरीरको तत्त्व शुद्ध भएपछि रोगहरू निर्मूल हुन्छ, रोग निर्मूल भएपछि आयु लामो हुन्छ होइन। हो, अब धर्मको हिसाबले पनि अनि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ अनि करुणा रहेछ नि त होइन। हो, दान दिएला त थर्मो पहिला पहिलाको बुद्ध बोधिसत्वहरूले पनि हो त्यस्तो करुणा भएको मान्छेलाई चाहिँ म दण्डवत गर्छु भन्नुभएको छ नि। बुद्धहरू समेत म ढोक्छु भन्नुभएको छ त्यस्तो करुणा भएको मान्छेलाई। त्यस्तो हामीले चाहिँ हामी चाहिँ त्यस्तो परिवर्तन हुन्छ कि འཇིག་རྟེན་ལྷ་མིར་བཅས་པ་ཕྱག་བྱེད་འགྱུར། यो संसारको देवी देवता सबैले तपाईँलाई ढोक्छ अरे। सम्पूर्ण बुद्धको आशीर्वाद पनि हामीले मागिरहनु पर्दैन, आफै पाउँछ अरे करुणा भयो भने। उदाहरण राख्यो भने एउटा सुन्दर तलाउ भयो भने त्यसमा जलपन्छीहरू बोलाउनु पर्दैन नि त, आफै आउँछ नि त, होइन? त्यस्तै एउटा सुन्दर फुल भयो भने त्यो मौरीहरू बोलाउनु पर्दैन, पुतली गएर आफै आउँछ नि। हो, त्यस्तै हाम्रो मन चाहिँ सुन्दर करुणाको मन भयो भने होइन, सम्पूर्ण बुद्धको आशीर्वादहरू हामीले मागिरहनु पर्दैन अरे कि, आफै पाउँछ नि। हो, जहाँ गए पनि होइन सम्पूर्ण बुद्ध बोधिसत्वहरूले तपाईँले चाहिँ अनि आशीर्वाद पाउने र त्यहाँको देवी देवताहरूले तपाईँको रक्षा गर्ने, अब आदि आदि आदि। अब धेरै यसको फलहरू धेरै छ है। अब यसको अब हामीसँग समय कम छ। अब भोलि पर्सि तपाईँहरूलाई पछि पछि अब राम्रो यो सम्पूर्ण लिपि जानेर अब हामी ङन्डोको पनि प्रशिक्षण गरौँला यो द्वारा। त्यो बेलामा चाहिँ हामीले खण्डन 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 गरेर चाहिँ अनि सबै कुराहरूलाई चाहिँ अनि एउटा एउटा गरेर म तपाईँहरूलाई बुझाउने छु। तर अहिले हल्का फुल्का भनौँ न, अब बोधिचित्तको विषय भएको कारणले बोधिचित्तको बारेमा अब अलिकति तपाईँहरूलाई केही राहत हुन्छ कि भनेर, यो एकदम महत्त्वपूर्ण हो नि, केही राहत हुन्छ कि भनेर आशयले चाहिँ तपाईँहरूलाई आज यसरी म सेयर गरेको छु। अब टाइम पनि 15 मिनट जति ढिलो भएको छ, अनि क्षमा प्रार्थी छु। ल, अब आज यतिमै राख्नु पर्ला। धेरै कुराहरू थियो, अब यहाँ समय नभ्याएर अनि बोल्न पाएन है। अब अरू अरू दिनहरूमा पनि हेरौँला है त। हस् त, धन्यवाद, thank you.
हस् त।
सोनाम दे तमजे सेबा नि तमने न्याबे डानाम फमजे सिङ के गा ना चे बालोङ टुबा सिबे चोले डोनाम डोल वरे सो हो। लासो everyone. Good night.
Good night. सबैजना।
ल, गुड नाइट है। अब भोलिबाट धर्म साधना गर्दाखेरि जे गर्दा पुण्य जे गर्दा पनि सुरुमा यो कुरा सम्झिने है त।
लासो।
करुणा सबै प्राणीहरूको लागि हो।
लासो।
यो कुरा चाहिँ एकदम महत्त्वपूर्ण हो। ल हस्, thank you. Lasso lasso, good night.